नमस्कार, कोन्निचिवा। यस एपिसोडमा आज हामी जापानिज अक्षर हिरागाना लेख्न सिक्नेछौँ। साथै प्रत्येक अल्फाबेटको एक एकवटा शब्द पनि सिक्नेछौँ। जापानी भाषामा तीन किसिमका अक्षरहरू हुन्छन्: हिरागाना, काताकाना, खान्जी। हिरागाना 46 वटा हुन्छन्। आउनुहोस् सबैभन्दा पहिला यो टेबलबाट हिरागाना बुझ्ने कोसिस गरौँ। टेबलको देब्रेपट्टि भवेल लेखेको ठाउँमा हेर्नुहोस् त, आ, इ, उ, ए, ओ यी पाँचवटा जापानिज भाषाका भवेल साउन्ड हुन्। नेपालीमा अ, आ, इ, ई भने जस्तै जापानिजमा मात्र पाँचवटा आ, इ, उ, ए, ओ हुन्छन्। टेबलको माथिपट्टि लेखिएका का, सा, ता, ना, हा, मा, या, रा, वा हरू कन्सोनेन्ट लेटर्सहरू हुन्। यी कन्सोनेन्टका अन्य अक्षरहरूको साउन्ड पनि भवेलको पाँचवटा लेटर्सहरूसँग मिल्दछन्। काको कोलममा हेर्नुहोस् त, कमा आ जोडिएर का, कमा इ जोडिएर कि, कमा उ जोडिएर कु, कमा ए जोडिएर के, कमा ओ जोडिएर को। यसैगरी सा पनि हेर्नुहोस्, सा, सी, सु, से, सो यिनीहरू पनि सबै भवेल साउन्डको आ, इ, उ, ए, ओ सँग साउन्ड मिल्दछ। यसैगरी बाँकी कन्सोनेन्टसँग पनि भवेलहरू जोडिएर बाँकी अक्षरहरू बनिन्छन्। आउनुहोस् फेरि एकचोटि यसलाई अझै सजिलो तरिकाले हेरौँ। यहाँ तीनवटा उदाहरण छन्, का, सा, ता। यहाँ हेर्नुहोस् त, कामा पनि आ, इ, उ, ए, ओ लागेर का, कि, कु, के, को बनिएको छ। यसरी सामा पनि आ, इ, उ, ए, ओ लागेर सा, सी, सु, से, सो बनिएको छ। यसैगरी तामा पनि आ, इ, उ, ए, ओ लागेर ता, ची, चु, ते, तो बनिएको छ। अब यहाँ बुझ्नुपर्ने मुख्य कुरा के हो भने सबैभन्दा पहिला माथिको कन्सोनेन्टका शब्दहरू याद गर्नुपर्यो। अब भवेल लेटर्स त पाँचवटा हुन्छन्, आ, इ, उ, ए, ओ, याद गर्नुभयो, सजिलो छ। तर त्योभन्दा बाँकी रहेका कन्सोनेन्ट लेटर्सहरू कसरी याद गर्ने? यसका लागि हामी एउटा सूत्र प्रयोग गर्छौँ। यो सूत्र रमाइलो छ, याद गर्नुहोला। यो सूत्रको कन्डिसन कस्तो छ भने तपाईँ जापान स्टुडेन्ट अथवा वर्किङमा जान लाग्नु भएको छ र तपाईँको घरमा अथवा गाउँमा चाहिँ तपाईँको मायालु मान्छे र बुवा हुनुहुन्छ। अब के भन्ने त तपाईँले जापान आउनुभन्दा अगाडि भने दुईजनालाई आकाश तान है माया र बा भन्ने। आकाश तान है माया र बा भन्ने सूत्रले चाहिँ हिरागानाका सबै अक्षरहरू समेट्दछ। कसरी समेट्दछ त हेरौँ। आकाश तान है माया र बा, फेरि याद गर्नुहोला है त। आ भनेको हिरागानाको आ भइहाल्यो। यसैगरी का पनि कासँग मिलिहाल्छ। स भनेको चाहिँ सा, यसैगरी ता भनेको तासँग मिलिहाल्यो, न भनेको ना, यसैगरी है भनेको हा, मा भनेको मा भइहाल्यो, या भनेको पनि या नै छ, र भनेको रा, अन्तिमको बा भनेको चाहिँ वा। आका सा ता ना हा मा या र वा भनेर चाहिँ माथि माथिको पिकअप गरेर लिएको सूत्र हो है। यो सूत्र कस्तो लाग्यो कमेन्ट गर्नु होला है त। हिरागाना टेबलको या लाइनका दुईवटा हिरागाना चलन चल्तीमा छैनन्, अर्थात् याबाट सुरु हुने या, यु, यो मात्र प्रयोग हुन्छ। यसैगरी वा, ओ र तीनवटा एक्लै हिरागाना हुन्। यहाँ एक्लै हिरागाना भनेको चाहिँ मैले आफै भने है, यो काहीँ लेखेको छैन एक्लै भनेर। ओ र बाट सुरु हुने कुनै शब्द छैनन्। ओ भने पार्टिकलको रूपमा युज हुन्छ। आ, आ देब्रेतिरबाट यसरी थोरै उकालो पारेर रेखा तान्ने। त्यसपछि यो रेखाको लगभग बीच भाग माथिबाट तल यसरी अर्को रेखा तान्ने। त्यसपछि यहाँनिरबाट यसरी घुमाउँदै यहाँ पुर्याउने। फेरि हेरौँ है त। पहिला यता तान्ने, त्यसपछि अर्को रेखा तल पुर्याउने र यहाँबाट घुमाउँदै यहाँ लगेर छोडिदिने। 1 2 3। आ 3 स्टेपमा लेखिन्छ। आबाट I, I Maya. E, E. देब्रे साइड माथितिरबाट तल यसरी थोरै घुमेको रेखा तान्ने र त्यसको अन्तिममा अलिकति चुच्चो उँभोतिर तान्ने। फेरि दाहिनेतिर पनि यसै गरी यता फर्किएको थोरै घुमाउरे रेखा यहाँसम्म ल्याएर छोड्ने। फेरि हेरौँ है त। देब्रेतिर हल्का सी जस्तो देखिने रेखा तानेर तल थोरै घुमाए जस्तो पारिदिने। त्यसपछि दाहिनेतिर पनि यसरी तानेर यहाँ पुर्याइदिने। 1 2। यी दुई स्टेपमा लेखिन्छ। ईबाट इमा, इमा अहिले। उ, उ। माथिबाट तल छड्के सानो धर्को तान्ने। त्यही धर्काको मुनिपट्टि देब्रेतिरबाट उठाउँदै दाहिनेतिर लगेर तल पुर्याउने। फेरि एकचोटि हेरौँ है त। यहाँ एउटा टुप्पी बनाउने र त्यसको तल यसरी घुमाएर यहाँ पुर्याइदिने। 1 2। उ दुई स्टेपमा लेखिन्छ। उबाट उता, उता गीत। ए, ए। अघि उमा बनाए जस्तै टुप्पो बनाउने र त्यसको तलपट्टि अङ्ग्रेजीको जेड जस्तै देखिने गरी यहाँबाट यसरी तान्दै लास्टमा अलिकति घुमाइदिने। फेरि हेरौँ है त। टुप्पो तान्ने, टुप्पोको मुनिपट्टि अङ्ग्रेजीको जेड जस्तै अक्षर बनाएर लास्टमा अलिकति घुमाइदिने। 1 2। ए दुई स्टेपमा लेखिन्छ। एबाट एकी, एकी रेल स्टेसन। ओ, ओ। देब्रेतिरबाट दाहिने एउटा रेखा तान्ने। यो रेखाको बिच माथितिरबाट तलतिर रेखा तान्दै यहाँनिर घुमाउँदै दाहिनेतिर यहाँसम्म ल्याउने र यहाँनिर एउटा धर्को तानिदिने। यो हेर्दा झन्डै क जस्तै देखिन्छ। फेरि एकचोटि हेरौँ है त। एउटा धर्को तान्ने, त्यसपछि त्यसको माथिबाट तल तान्दै यताबाट घुमाएर यहाँ पुर्याउने र एउटा यहाँ धर्कोले छोपिदिने। 1 2 3। ओ 3 स्टेपमा लेखिन्छ। ओबाट ओतो, ओतो आवाज। का, का। देब्रेबाट दाहिने सिधा रेखा तान्ने र यो रेखालाई घुमाउँदै तलसम्म पुर्याएर अलिकति चुस्स पारिदिने। त्यसपछि यहाँनिरबाट एउटा धर्को तानेर तल पुर्याउने र अन्तिममा दाहिने माथिपट्टि सानो धर्को तानिदिने। फेरि हेरौँ है त। यहाँबाट यसरी तानेर तल पुर्याउने र चुस्स पारिदिने अनि यहाँबाट तलसम्म अर्को धर्को तान्ने र अन्तिममा दाहिने माथिपट्टि सानो धर्को तानिदिने। 1 2 3। खा 3 स्टेपमा लेखिन्छ। खाबाट खासा, खासा, छाता। कि, कि दुईवटा धर्का यसरी तान्ने। यसपछि यिनलाई माथिबाट छड्के धर्कोले काट्ने र देब्रे तलपट्टि अलिकति घुमेको धर्कोले बन्द गरिदिने। फेरि हेरौँ है त, एउटा धर्को, दुईटा धर्को र यसलाई माथिबाट काट्ने र यहाँनिरबाट अर्को धर्कोले बन्द गरिदिने। 1 2 3 4। कि 4 स्टेपमा लेखिन्छ। किबाट किता, किता, उत्तर दिशा। कु, कु दाहिनेबाट देब्रेतिर छड्के रेखा यसरी उँधोतिर तान्ने र पेन नउचाली फेरि दाहिनेतिर यसरी तानिदिने। फेरि हेरौँ है त, यहाँबाट यसरी तानेर बिच पर्ने ठाउँबाट फेरि यतातिर तानिदिने। 1 कु एक स्टेपमा लेखिन्छ। कुबाट कुसुरी, कुसुरी, औषधि। के, के माथिबाट तल एउटा धर्को तानेर तल चुस्स पारिदिने। त्यसपछि यसको दाहिनेपट्टि एउटा सिधा रेखा तानेर यसको बिचबाट फेरि माथिबाट तल एउटा हल्का घुमाउरो रेखा तान्ने। फेरि हेरौँ है त, माथिबाट तल सिधा रेखा तान्ने र चुस्स छोड्ने, दाहिनेपट्टि सिधा रेखा अनि माथिबाट यसरी तलसम्म तानिदिने। 1 2 3। के 3 स्टेपमा लेखिन्छ। केबाट केसा, केसा, आज बिहान। को, को देब्रेबाट दाहिने ढक्कन आकारको धर्को तानेर अन्तिममा चुस्स छोडिदिने र त्यसको तलपट्टि बराबर लम्बाइको उल्टो ढक्कन बनाउने। फेरि हेरौँ है त, यहाँबाट दाहिनेतिर लगेर चुस्स छोड्ने, त्यसपछि तलतिर यसरी तानिदिने। 1 2 को 2 स्टेपमा लेखिन्छ। कोबाट कोए, कोए, आवाज। सा, सा देब्रेबाट दाहिने एउटा धर्को तान्ने र यो धर्कोलाई माथि बिचबाट छड्के धर्कोले काटिदिने र देब्रे तलपट्टि अर्को छड्के धर्को तानिदिने। फेरि हेरौँ है त, एउटा सिधा धर्को तान्ने र यसलाई माथिबाट काट्ने र यहाँनिर यसरी हल्का घुमेको अर्को धर्को तानिदिने। 1 2 3। सा 3 स्टेपमा लेखिन्छ। साबाट साकुरा, साकुरा, साकुरा फुल। सी, सी माथिबाट तल तान्दै दाहिनेपट्टि घुमाउँदै लगेर छोडिदिने। फेरि हेरौँ है त, माथिबाट तल यसरी तान्दै यहाँनिर पुर्याइदिने। 1। सी एक स्टेपमा लेखिन्छ। सीबाट सिओ, सिओ नुन। सु, सु। देब्रेबाट दाहिनेतिर सिधा रेखा तान्ने। यो रेखाको बिच माथिबाट तल धर्को तान्दै यहाँनिर घुमाउँदै डल्लो पारेर फेरि यता तल पुर्याइदिने। फेरि हेरौँ है त। सिधा धर्को तान्ने र माथिबाट यसरी तलतिर तान्दै घुमाइदिने। 1 2। सु दुई स्टेपमा लेखिन्छ। सुबाट सुसी, सुसी जापानिज खानेकुरा सुसी। से, से। सिधा रेखा तान्ने, त्यसपछि दाहिनेतिर माथिबाट तल सानो रेखा तान्दै यहाँनिर चुस्स छोडिदिने र देब्रेपट्टि माथिबाट तल रेखा तान्दै दाहिनेतिर घुमाइदिने। फेरि हेरौँ है त। सिधा रेखा तान्ने, यहाँबाट तल सानो रेखा तानेर चुस्स छोड्ने र यहाँबाट तान्दै यहाँसम्म पुर्याइदिने। 1 2 3। से 3 स्टेपमा लेखिन्छ। सेबाट सेकी, सेकी खोकी। सो, सो। देब्रेबाट दाहिनेतिर धर्को तान्दै पेन नउचाली देब्रे तलतिर हुँदै त्यसपछि दाहिनेतिर लगेर यसरी घुमाइदिने। फेरि हेरौँ है त। यहाँबाट यसरी यता लाने, पेन नउठाइकन फेरि उता लगेर तल घुमाइदिने। 1। सो एक स्टेपमा लेखिन्छ। सोबाट सोरा, सोरा आकाश। ता, ता। देब्रेबाट दाहिने एउटा धर्को तान्ने, त्यसपछि माथिबाट अर्को धर्को तान्ने र दाहिने तलपट्टि दुईवटा साना धर्का यसरी तानिदिने। फेरि हेरौँ है त। एउटा सिधा धर्को तान्ने, त्यसपछि त्यो धर्कोलाई माथिबाट काट्दै तलतिर अर्को धर्को तान्ने र यहाँ दुईवटा साना लाइनहरू तानिदिने। 1 2 3 4। ता 4 स्टेपमा लेखिन्छ। ताबाट ताके, ताके बाँस। ची, ची। देब्रेबाट दाहिनेतिर एउटा सिधा धर्को तान्ने, त्यसपछि माथिबाट तल तान्दै यहाँनिरबाट दाहिने घुमाउँदै यहाँ लगेर छोडिदिने। फेरि हेरौँ है त। सिधा धर्को तान्ने र यहाँबाट अर्को धर्को तल तान्दै यहाँसम्म पुर्याउने र यतापट्टि घुमाइदिने। 1 2। ची दुई स्टेपमा लेखिन्छ। चीबाट चिची, चिची बुवा। चु, चु। देब्रेबाट दाहिनेतिर यसरी घुमाउँदै यहाँ पुर्याएर छोड्ने। फेरि हेरौँ है त। यहाँबाट यसरी तान्दै यहाँ पुर्याएर छोड्ने। 1। चु एक स्टेपमा लेखिन्छ।
चुबाट चुमा, चुमा श्रीमती। ते, ते। देब्रेबाट दाहिनेतिर सिधा रेखा तान्ने र पेन नउचाली यसरी तलतिर घुमाइदिने। फेरि हेरौँ है त। यहाँबाट रेखा तान्दै यहाँ पुर्याउने र तल घुमाइदिने। एक। ते एक स्टेपमा लेखिन्छ। तेबाट तेगामी, तेगामी चिठी। तो, तो। एउटा सानो छड्के रेखा माथिबाट तल तान्ने र यसको दाहिनेपट्टिबाट देब्रे घुमाउँदै सानो रेखालाई छुने गरी यसरी तान्दै यता घुमाइदिने। फेरि हेरौँ है त। यहाँ सानो रेखा तान्ने, अर्को रेखा यहाँबाट यसरी घुमाउँदै यहाँ पुर्याइदिने। 1 2। तो दुई स्टेपमा लेखिन्छ। तोबाट तोकी, तोकी समय। ना, ना। देब्रेबाट दाहिनेतिर एउटा रेखा तान्ने, त्यसपछि यो रेखालाई माथिबाट अर्को रेखाले तलसम्म काट्ने र यहाँनिर सानो धर्को तान्ने र यो धर्कोको भित्रपट्टि अल्फा बिटाको अल्फा जस्तै देखिने गरी यसरी तानिदिने। फेरि हेरौँ है त। सिधा धर्को, यसलाई माथिबाट काट्ने र यहाँनिर सानो धर्को तानेर यहाँ यसरी घुमाइदिने। 1 2 3 4। ना 4 स्टेपमा लेखिन्छ। नाबाट नाका, नाका भित्र। नि, नि। माथिबाट तल एउटा धर्को तानेर यहाँ चुस्स पारिदिने। त्यसपछि दाहिनेपट्टि बराबरको चिन्ह जस्तै देखिने गरी पहिला माथि अनि तल साना दुईवटा रेखा तान्ने। फेरि हेरौँ है त। माथिबाट तल एउटा रेखा तानेर चुस्स पार्ने अनि यतापट्टि दुईटा साना धर्का यसरी तानिदिने। 1 2 3। नि 3 स्टेपमा लेखिन्छ। निबाट निकु, निकु मासु। नु, नु। देब्रे माथिबाट एउटा छड्के रेखा तान्ने र यो रेखालाई काट्ने गरी दाहिनेबाट तल घुमाउँदै यता लगेर गाँठो पारिदिने। फेरि हेरौँ है त। एउटा छड्के धर्को तान्ने र यताबाट तलतिर घुमाउँदै यहाँ पुर्याएर गाँठो पारिदिने। 1 2 नु दुई स्टेपमा लेखिन्छ। नुबाट नुनो, नुनो कटन कपडा। ने, ने। माथिबाट तल सिधा धर्को तान्ने र देब्रेबाट यसरी दाहिनेतिर पुर्याउँदै पेन नउचालिकन गाँठो पारिदिने। फेरि हेरौँ है त। सिधा रेखा तलसम्म, त्यसपछि यहाँबाट यसरी घुमाउँदै यहाँ पुर्याएर गाँठो पारिदिने। 1 2। ने दुई स्टेपमा लेखिन्छ। नेबाट नेको, नेको बिरालो। नो, नो। माथिबाट तल थोरै तान्ने र देब्रेतिर घुमाउँदै फेरि यता लगेर यहाँ पुर्याइदिने। फेरि हेरौँ है त। यहाँबाट यसरी तान्दै यहाँ पुर्याएर छोडिदिने। एक। नो एक स्टेपमा लेखिन्छ। नोबाट नोमिमिजु, नोमिमिजु पिउने पानी। हा, हा। माथिबाट तल सिधा रेखा तानेर तल चुस्स पारिदिने र यसको दाहिनेपट्टि अर्को सानो सिधा रेखा तान्ने। त्यसपछि यो रेखाको बिच माथिबाट अर्को रेखा यसरी तलतिर ल्याउँदै गाँठो पार्ने। फेरि हेरौँ है त। सिधा रेखा तलसम्म ल्याएर चुस्स पार्ने। अर्को एउटा सानो रेखा यहाँ तान्ने र यहाँबाट तल पुर्याउँदै गाँठो पार्ने। 1, 2, 3। हा 3 स्टेपमा लेखिन्छ। हाबाट हा हा, हा हा आमा। He, he. देब्रेपट्टि सानो धर्को माथितिर तानेर पेन नउचालिकन तलतिर अङ्ग्रेजीको यु जस्तै लेख्ने र अन्तिममा पनि पेन नउचालिकन दाहिनेतिर चुस्स पारिदिने। फेरि हेरौँ है त। यहाँबाट यसरी तान्दै यहाँ लगेर छोडिदिने। एक। ही एक स्टेपमा लेखिन्छ। हीबाट हिकारी, हिकारी प्रकाश। फु, फु। माथि सानो रेखा तान्ने र यो रेखाको तल अङ्ग्रेजीको एस जस्तै यसरी तान्ने। त्यसपछि यो एसको देब्रेतिर तलबाट माथितिर सानो चुस्स पारिदिने र अन्तिममा दाहिनेपट्टि माथिबाट तल सानो छड्के धर्को तान्ने। फेरि हेरौँ है त। माथि सानो धर्को, त्यसपछि एस बनाउने र देब्रेपट्टि सानो धर्को र दाहिनेपट्टि पनि सानो धर्को तान्ने। 1, 2, 3, 4। फु 4 स्टेपमा लेखिन्छ। फुबाट फुकु, फुकु लुगा। हे, हे। देब्रे तलबाट माथितिर छड्के रेखा तान्ने र पेन नउचाली दाहिने तल पुर्याइदिने। फेरि हेरौँ है त। यहाँबाट यसरी तानेर माथि लाने अनि तल पुर्याइदिने। एक। हे एक स्टेपमा लेखिन्छ। हेबाट हेया, हेया कोठा। हो, हो। माथिबाट तल सिधा रेखा तानेर चुस्स छोड्ने र यसको दाहिनेपट्टि दुईवटा साना रेखा तानेर माथिल्लो रेखाबाट तलतिर यसरी तान्दै गाँठो पारिदिने। फेरि हेरौँ है त। माथिबाट तल धर्को तानेर चुस्स पारिदिने दाहिनेपट्टि दुईवटा साना धर्का तानेर अर्को रेखाले यहाँबाट तलसम्म पुर्याएर घुमाइदिने। 1 2 3 4 हो 4 स्टेपमा लेखिन्छ। होबाट होसी, होसी, तारा। मा, मा बराबरको चिन्ह बनाउने र माथिबाट तलतिर अर्को रेखा तान्दै अन्तिममा गाँठो पारिदिने। फेरि हेरौँ है त, बराबर जस्तै देखिने एउटा रेखा अर्को रेखा र माथिबाट तलसम्म ल्याएर यहाँ घुमाइदिने। 1 2 3 मा 3 स्टेपमा लेखिन्छ। माबाट माए, माए, अगाडि। मी, मी अङ्कको 2 जस्तै देखिने गरी देब्रे माथिबाट दाहिने घुमाएर यसरी गाँठो पार्दै यहाँ पुर्याउने र पुच्छरमा माथिबाट छड्के रेखा कोरिदिने। फेरि हेरौँ है त, यहाँबाट यसरी यहाँ पुर्याइदिने र एउटा रेखाले काटिदिने। 1 2 मी 2 स्टेपमा लेखिन्छ। मीबाट मिमी, मिमी, कान। मु, मु देब्रेबाट दाहिने सिधा रेखा तान्ने। त्यसपछि माथिबाट अर्को रेखा तान्दै यसरी घुमाएर यहाँ पुर्याइदिने र यसको दाहिनेपट्टि पनि एउटा सानो धर्को तान्ने। फेरि हेरौँ है त, एउटा सिधा रेखा माथिबाट तल यसरी तान्दै यहाँ पुर्याइदिने र यता सानो रेखा तान्ने। 1 2 3 मु 3 स्टेपमा लेखिन्छ। मुबाट मुसी, मुसी, किरा। मे, मे देब्रेबाट तलतिर एउटा छड्के रेखा तान्ने र यसको दाहिनेबाट छड्के धर्को तान्दै यसरी माथि पुर्याएर यता घुमाइदिने। फेरि हेरौँ है त, एउटा छड्के धर्को तान्ने अनि यताबाट यसरी तान्दै यहाँ पुर्याइदिने। 1 2 मे 2 स्टेपमा लेखिन्छ। मेबाट मे, मे, आँखा। मो, मो माथिबाट तल धर्को तान्दै बल्छीको काँडो जस्तै बनाउने र यसैमा बराबरको चिन्हले काटिदिने। फेरि हेरौँ है त, यसरी तलसम्म ल्याउने र यहाँ एउटा दुईटा रेखा कोरिदिने। 1 2 3 मो 3 स्टेपमा लेखिन्छ। मोबाट मोमो, मोमो, आरु। या, या देब्रेबाट दाहिनेतिर यसरी तान्ने त्यसपछि दाहिनेतिर माथि मात्र एउटा सानो धर्को तान्ने र देब्रेतिर माथिबाट तल पुग्ने गरी एउटा छड्के धर्को तान्ने। फेरि हेरौँ है त, अघि लेख्न सिकेको चु जस्तै यताबाट यसरी तानिदिने र यहाँ सानो धर्को तानेर यतापट्टि चाहिँ माथिबाट तल धर्को तान्ने। 1 2 3। या 3 स्टेपमा लेखिन्छ। याबाट याने, याने छानो। You, you. माथिबाट तल एउटा धर्को तान्ने र पेन नउठाइकन तलको भागबाट यसरी दाहिनेतिर घुमाइदिने। त्यसपछि यो घुमेको भागमा माथिबाट तलतिर थोरै घुमाउरो अर्को रेखा तानिदिने। फेरि हेरौँ है त, माथिबाट तलतिर तान्दै यसरी घुमाइदिने र यहाँबाट अर्को धर्को तानिदिने। 1 2। यु दुई स्टेपमा लेखिन्छ। युबाट युकी, युकी, हिउँ। यो, यो। देब्रेबाट दाहिनेतिर एउटा सानो धर्को तान्ने र यो धर्कोको देब्रेपट्टि हुने गरी माथिबाट तलतिर अर्को धर्को तान्दै तल ल्याएर यसरी घुमाइदिने। फेरि हेरौँ है त, एउटा सानो धर्को तान्ने अनि यहाँबाट तल तान्दै घुमाएर यहाँ पुर्याइदिने। 1 2। यो दुई स्टेपमा लेखिन्छ। योबाट योरु, योरु, रात। रा, रा। एउटा सानो छड्के रेखा तान्ने र यसको तल यसरी अर्को रेखा कोरिदिने। फेरि हेरौँ है त, सानो रेखा कोर्ने र यसको तल यहाँबाट तानेर यहाँ पुर्याइदिने। 1 2। रा दुई स्टेपमा लेखिन्छ। राबाट राकु, राकु, आरामदायी, सजिलो। री, री। माथिबाट तल एउटा धर्को तानेर तल चुस्स पार्ने र यसको दाहिनेपट्टि पनि माथिबाट अर्को धर्को तानेर तल ल्याउने, तल्लो भागमा अलिकति यतातिर घुमाइदिने। फेरि हेरौँ है त, एउटा धर्को तानेर चुस्स पारिदिने अनि दाहिनेतिर पनि तलसम्म तानेर अलिकति मोड्ने। 1 2। री दुई स्टेपमा लेखिन्छ। रीबाट रिङ्गो, रिङ्गो, स्याउ। रु, रु। यहाँबाट सुरु गरेर यता घुमाउँदै अन्तिममा जोडिदिने। यो हेर्नुहोस् त, पुच्छर नभएको 1 2 3 को 3 जस्तै देखिन्छ हैन त। फेरि हेरौँ है त, यहाँबाट सुरु गरेर यसरी घुमाउँदै यहाँ जोडिदिने। 1। रु एक स्टेपमा लेखिन्छ। रुबाट रुसुबान देनवा, रुसुबान देनवा, एन्सरिङ मेसिन। रे, रे। माथिबाट तलतिर सिधा धर्को तान्ने र यो धर्काको देब्रेतिरबाट यसरी दाहिनेतिर लगेर यहाँनिर घुमाएर छोडिदिने। हेर्दाखेरि झन्डै झन्डै ऋषिमुनिको री जस्तै देखिन्छ। फेरि हेरौँ है त। माथिबाट तल धर्को तान्ने अनि यहाँबाट यतातिर लाँदै दाहिने पुर्याएर घुमाइदिने। 1 2 रे दुई स्टेपमा लेखिन्छ। रेबाट रेङ्गा, रेङ्गा, इँटा। रो रो। देब्रेबाट दाहिनेतिर सिधा तानेर तल ल्याएर यसरी घुमाउँदै यहाँ पुर्याउने। हेर्नुहोस् त, अङ्ग्रेजीको 3 जस्तै देखिन्छ, तर तलको भाग चाहिँ अलि ठुलो छ। फेरि हेरौँ है त। यहाँबाट सुरु गरेर यसरी घुमाउँदै यहाँ पुर्याइदिने। 1 रो एक स्टेपमा लेखिन्छ। रोबाट रोसोकु, रोसोकु, मैनबत्ती। वा वा। माथिबाट तलतिर सिधा लाइन तान्ने अनि देब्रेतिरबाट यसरी तान्दै दाहिनेतिर ल्याएर घुमाइदिने। फेरि हेरौँ है त। माथिबाट तल रेखा तान्ने अनि यहाँबाट सुरु गरेर दाहिने लगेर घुमाइदिने। 1 2 वा दुई स्टेपमा लेखिन्छ। वाबाट वातासी, वातासी, म। ओ ओ। देब्रेबाट दाहिनेतिर सिधा रेखा तान्ने र यही रेखाको बिच भाग माथिबाट अङ्ग्रेजीको एच जस्तै देखिने गरी यसरी लेखिदिने र यसको अन्तिम भागमा एबिसिडी को सी लेखिदिने। फेरि हेरौँ है त। एउटा सिधा लाइन तान्ने अनि यसरी एच जस्तै लेख्ने र यहाँनिर सी बनाइदिने। 1 2 3 ओ 3 स्टेपमा लेखिन्छ। यो एउटा मात्रै अक्षर भएको बेलामा यसको उच्चारण गर्न गाह्रो छ, यसकारण बुझ्नका लागि न भनौँ है त्यसलाई। न। माथिबाट तल तान्दै पेन नउचालिकन दाहिनेतर्फ यसरी घुमाइदिने। यो पनि अङ्ग्रेजीको एच अलि छड्के तरिकाले लेखे जस्तै देखिन्छ। फेरि हेरौँ है त। माथिबाट तल तान्दै यहाँनिरबाट यसरी घुमाइदिने। 1 न एक स्टेपमा लेखिन्छ। यस भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।